आइतबार इचङगु एकीकृत आवास परियोजना प्राधिकरण दिनभर तनावग्रस्त रह्यो। दुई हप्तादेखि चल्दै आएको इचङ्गु जग्गा विकास समितिको लफडा अहिलेसम्म पनि उस्तै नै छ। पुरानो समितिले जग्गा मिचेको र त्यस जग्गा करिडोरमा कुनै पनि विकासको कार्य गर्न नसकेको भन्दै उनीहरू सहरी विकास मन्त्रालय अन्तर्गत रहेको चक्रपथ जग्गा आयोजनामा गएर नाराबाजी गरेका हुन्।
लाल पूर्जालाई बन्धक बनाएर उनीहरूको चाहिँ जग्गा जमिनमाथि आँखा लगाएर त्योबाट मुनाफा गर्ने चाहिँ तपाईँको अभिप्राय राखेर ढिला सुस्ती गर्ने, अल्मल्याउने, ह्यारेस गर्ने, धम्क्याउने, यो सबै गरेर यो सबै कुरोको चाहिँ पर्दाफास भइसकेको छ। अब आएर पनि तपाईँले ढिला सुस्ती गर्ने भनेको म हेर्दैछु गर्दैछु भन्ने कुरा चाहिँ यो चाहिँ कुनै हिसाबमा पनि मान्ने हुँदैन।
पुरानो समितिका अध्यक्ष लालकाजी लामाले इचङ्गु करिडोरको प्लटिङ जग्गामा पानी, बाटो जस्ता सुविधा पुर्याउन नसकेको भन्दै विरोध जनाएका थिए। वैशाख 25 गते हुने भनिएको नयाँ कार्य समितिको चुनाव समेत नहुँदा उनीहरू चुनाव गराएर नयाँ कार्य समितिले कार्यभार सम्हाल्नु पर्ने भन्दै इचङ्गु एकीकृत आवास परियोजना प्राधिकरणमा पुगेका हुन्। त्यसैगरी आयोजनाका अधिकृत इचङ्गु एकीकृत आवास परियोजना 2 प्राधिकरणका प्रमुख केशव न्यौपानेले दुई हप्तादेखि चल्दै आएको निर्वाचनको विषयको समस्यालाई 3 दिनभित्र मिलाउने र जफत गरिएका लाल पूर्जाहरूलाई फुकुवा गराउन आश्वासन दिएका थिए।
एज ए अब आयोजना प्रमुखका रूपमा जनताको जुन आएको चाहिँ नि जुन नासोको रूपमा जुन जग्गा आएको छ, 600 चान्चुन रोपनी जग्गा, त्यसको चाहिँ अहिले लगभग 660% जग्गा धनीहरूले आयोजनामा सम्पर्क गरेर आफ्नो थायी पूर्जा दिनुभएको अवस्था छ। 400 जति करिब उहाँहरू चाहिँ अहिले सम्पर्कमा आउनुभएको अवस्था छैन। भनेको थायी पूर्जा हामी कहाँ आयोजनामा मलाई थायी पूर्जा अस्थायी पूर्जा चाहियो भनेर निवेदन दिएको अवस्था छैन।
पुरानो कार्य समितिले निर्वाचन गराउन नचाहेको र पुरानै कार्य समितिमा अल्झाएर परियोजनालाई अलपत्र पार्न खोजेको उपभोक्ताहरूको गुनासो रहेको छ।